त्यो आइमी फ्ल्याटमा बसेर यो घर पनि मेरै हो, तेरो नाममा पास गरिदिन्छु, तँलाई सिङ्गापुर पठाउँछु, अस्ट्रेलिया पठाउँछु भनेर भन्नुभएको सुन्ने दाइ पनि छ। अहिले गालामा बाउली जस्तै रस हुँदै चुस्यो, अहिले बुढेसकालमा मलाई यहाँ हालत बनाउने, किन छोड्ने म त्यसलाई? मैले मन पराएर ल्याएको होइन, मेरो बाउले मन पराएर बेगेर ल्याएको हो। बाउसँग गएर बस भन्दाखेरि मलाई एकदम दुःख लागेको छ। अनि अहिले केटी लिएर गएपछि मैले केटी ल्याएको छैन, म होटलमा बसेको छु भनेर उसले त्यस्तो भन्नुभएको छ। चोदोपनको फाइदा उठाएको, अब म लाटी छु, छोरा दुईवटा लाटी छ, यसले मेरो दाजुभाइ छैन भनेर मलाई यस्तो गरेको हो।
के हो अब किन मुद्दा हाल्नुभयो, किन छोडेर जानुभयो भनेर सोध्न चाहन्छु।
यस्तो भने चार चार लोकले छोडेको आइमी र यो यसको नाता नातिनी छ अरे, यो आइमीसँग फरार भएको छ। हामीलाई एक वर्ष भयो यो भाडा तिरेको छैन।
दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टेलिभिजनहरूमा एकसाथ स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। यतिखेर हामी काठमाडौँको गणेश चोकमा आइपुगेका छौँ, जहाँ तपाईँले यहाँ स्क्रिनमा देख्नु भएको छ एकजना दिदीले हामीलाई बारम्बार रुँदै फोन गर्नुभएको थियो। उहाँको दुईजना छोरा जवान छोरा हुनुहुन्छ र उहाँको श्रीमान चाहिँ 1.5 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ भनेर हामीलाई बारम्बार फोन गरिसके पश्चात आज हामी उहाँको घरमा आइपुगेका छौँ।
हेलो,
वास्तविकता के हो, यथार्थ के हो, हामी विस्तृत रूपमा उहाँसँग नै बुझ्नेछौँ। नमस्कार दिदी, हजुरलाई हार्दिक स्वागत छ।
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो सरस्वती श्रेष्ठ।
सरस्वती श्रेष्ठ। जस्तो तपाईँको श्रीमान हराउनु भयो 81 भन्नुभएको छ, कति वर्ष भयो हराउनु?
अब भएको अब 1 वर्ष 2 महिना भयो।
1 वर्ष 2 महिना भयो।
हजुर।
जस्तो के लाग्छ तपाईँको श्रीमान चाहिँ कहाँ जानुभयो होला जस्तो लाग्छ, के जस्तो लाग्छ तपाईँलाई?
अब कहाँ जाने भने नि उसले पहिला सिक्युरिटी गार्ड गर्थ्यो, पठाउ गर्थ्यो होइन।
हजुर
अनि घरमा चाहिँ यति साह्रो नआउने, अब मेरो नाइट डे भन्नुहुन्थ्यो, त्यसरी जान्थ्यो होइन।
हजुर।
अनि बच्चाहरू अब घरमा हुन्थेन, अब एउटा छोरा कलेज जान्थ्यो, एउटा छोरा काममा जान्थ्यो। अनि कुरा चाहिँ त्यही पनि छैन।
जस्तो तपाईँले प्रहरीमा खोजी कार्य निवेदन चाहिँ दिनुभएको छ कि छैन?
दिनुभएको छ अहिले।
तपाईँले दिनुभएको छ? अनि खोजी कार्य गर्दाखेरि पनि भेट्नुभयो कि छैन?
भेट्नु भएको छैन।
अझै पनि भेट्नु भएको छैन है।
अह।
दर्शक महानुभावहरू, उहाँको श्रीमती यहीँ हुनुहुन्छ, जो चाहिँ उपेन्द्र श्रेष्ठ करिब 1 वर्ष 2 महिना भइसकेको छ सम्पर्कविहीन भएको छ भनेर उहाँको श्रीमतीले भन्नुभएको छ। वास्तविकता के हो, म उहाँको आफ्नै कान्छा छोरासँग पनि यो विषयमा केन्द्रित रहेर केही कुराकानीहरू सोध्न लागिरहेको छु। तपाईँलाई त थाहा होला बाउ हराउनु भएको चाहिँ कति भयो?
त्यही अब 1.5 वर्ष जति भयो होला, एक वर्ष 2 महिना माथि।
अनि तपाईँले अहिलेसम्म खोजी कार्यहरू गर्नु भएको छैन कुनै सामाजिक सञ्जाल अन्य प्रहरी प्रशासनतिर?
खोजी गरेको तर भेटेन, त्यही भएको छैन।
भेट भएको छैन है। जस्तो तपाईँको बुवा आमाको झगडा हुन्थ्यो कि कसरी चाहिँ उहाँ 81 गायब हुनुभयो त?
त्यो झगडा त के हुन्थेन होइन, सेक्युरिटी गार्डमा जब गर्नुहुन्थ्यो, कहिले नाइट कहिले डे हुन्थ्यो कि।
सेक्युरिटी गार्डमा। हजुर।
अनि त्यस नाइट डे भन्दा भन्दै एक हप्ता 2 हप्ता नै आएन कि घर।
ए नाइट डे मेरो काम छ भन्दै एक हप्ता आउनु भएन।
त्यसपछि आउनै छोड्यो।
के लाग्छ तपाईँको डेडी चाहिँ कहाँ हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
त्यस्तो त अहिले खासै थाहा भएन, पठाउ गर्नुहुन्छ यताउति जानुहुन्छ, खै थाहा भएन।
चाहिँ के लाग्छ उहाँ कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला?
म एउटा कुरा भन्नु छु हजुरलाई होइन, किनभने अहिले त्यो मान्छे मैले खोजी गर्दाखेरि होइन, अब यहाँ ढापासीमा पहिला बसेछ भन्थ्यो होइन, त्यहाँबाट भक्तपुर ठिमी सर्नुभएछ।
हजुर हजुर।
त्यस पछाडि अहिले त्यहाँ बसेर अब 5-6 महिना त्यही बिरालोले बच्चा सारिराखेर अहिले यही के भन्छ सामाकोसीभित्र छ अरे त्यो मान्छे होइन।
अरे भन्ने चाहिँ तपाईँलाई थाहा भएको, तर 100% चाहिँ हुनुहुन्न तपाईँ
100% थाहा भएन। त्यहाँ धेरै मान्छे देख्नु भएछ। मैले यो फोटो देखाउँदाखेरि त्यहाँ पनि म गइसकेँ अस्ति 4 चोटि होइन। यो मान्छेले किनभने यो आइमीले तेरो दुईवटा छोरालाई र तेरो सानो छोरा आइज, तँलाई सिङ्गापुर र अस्ट्रेलिया लान्छु भनेर यो मान्छे धेरै आइमीले त्यो आइमीले त्यस्तो भन्नुभयो अरे होइन श्रीमानलाई।
चाहिँ त्यसो भन्नु जुन ए तपाईँको श्रीमानलाई। हजुर
अनि त्यो आइमी फ्ल्याटमा बसेर यो घर पनि मेरै हो, तेरो नाममा पास गरिदिन्छु, तँलाई सिङ्गापुर पठाउँछु, अस्ट्रेलिया पठाउँछु भनेर भन्नुभएको सुन्ने दाइ पनि छ।
हजुर।
वसुन्धरा ठकुरी दाई हो, मल्ल ठकुरी दाईले मलाई भन्नुभएको फोन गरेर।
हजुर
अनि एक दिन मलाई बोलायो, शनिबारको दिनमा म गएँ, सबै कुरा भन्ने भएन।
हजुर हजुर।
अनि उहाँको श्रीमती के भन्यो भने, बहिनी तपाईँको बुढा ठिक छैन भनेर भन्यो। अनि के कुरा दिदी भनेर भन्यो, तपाईँको बुढाले त केटी लिएर हिँडेको छ, अनि मैले पत्रिकामा हालिदिन्छु, युट्युबमा हालिदिन्छु भन्दाखेरि ओहो भाउजू नहालो मलाई लाज हुन्छ भनेर यस्तै भन्नुभयो अरे श्रीमानले।
ए तपाईँको श्रीमानले जस्तो अहिले यो विभिन्न अनलाइन टेलिभिजन यदि तपाईँको श्रीमानले हेर्नुभयो भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले के सन्देश भने मेरो छोराछोरीको गल्ती छैन, मेरो पनि गल्ती छैन होइन, किनभने यो कुरा हामी झगडा भएको छैन। पोहोरको लकडाउनको बेलामा म बिरामी भएको थियो, त्यतिखेर हामी भर्खर यहाँ सरेको होइन, यही यस्तै व्यथाले म बिरामी भयो 2 महिनासम्म। अनि त्यतिखेर उसको बाउ पनि गाउँबाट ल्याएँ एम्बुलेन्समा हालेर होइन, उसको बाउसँग बोलिनँ, मैले खाना बनाइनँ भनेर त्यति हो न्यु एउटा यही हामी बाहना साहना झगडा केही भएको छैन।
के लाग्छ अहिले उहाँ चाहिँ तपाईँसँग केही घरायसी विवाद भएर चाहिँ निस्किनु भयो कि या त तपाईँले चाहिँ केही झै झगडा भएर निस्किनु भएको, कसरी निस्किनु भयो जस्तो लाग्छ उहाँ?
अब यहाँ आएँ अनि मम्मी खै भने एउटा दुइटा लुगा झोलामा हालेँ गएँ होइन। त्यसो गर्दा गर्दा अनि हामी सबै परिवारको फोटो पनि थियो, एल्बम फोटो पनि छैन, त्यसो त लग्यो। अनि बाहिर बाहिर केटी राखेर गाउँमा गएर घर पनि बेचिछ। त्योभन्दा अगाडि मैले घर किन्नु भनेर 4 ठाउँमा घर हेर्नु गयो, त्यसले घर किनेन।
हजुर,
अनि घर देखाउनु दाईहरू पनि छन् दुईजना मसँग होइन छ, तर त्यो मान्छेले यस्तो भएर गएको हो, त्यो मान्छेको बाहना मात्रै मात्रै भन्नुहुन्छ, सबैजनाले त्यही भन्नुहुन्छ। किनभने मलाई यस्तो गर्ला भन्ने थाहा पनि थिएन होइन, यस्तो हिँड्ला भन्ने थाहा नै थिएन। माया त गर्थ्यो मलाई, लुगा सुगा धुने खाना बनाउने सबै काम गर्थ्यो, तर एक्कासी यस्तो भयो भने थाहा छैन मलाई, एक्कासी नै ल।
एक्कासी त्यस्तो भयो। अहिलेसम्म उहाँले तपाईँहरूलाई सम्पर्क गर्नु भएको छ कि छैन?
छैन, सम्पर्क गर्नु भएको छैन हामीलाई।
एकचोटि पनि गर्नुभएको छैन।
अहँ छैन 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 छैन।
खर्च पानीहरू पठाउनु भएको छ उहाँले?
हामीलाई 1 वर्ष भयो यो भाडा तिरेको छैन, छोराको कलेजको बिल आउनु भएको छ, यहीँ राख्नु भएको छ मैले। अनि अहिले केटी लिएर गएपछि मैले केटी ल्याएको छैन, म होटेलमा बसेको छु भनेर उसले त्यस्तो भन्नुभएको छ। त्यसको दाइ
अब यदि यो भिडियो हेरेर तपाईँको श्रीमानले यो हाम्रो भिडियो देख्नुभयो भने र उहाँ सम्पर्कमा आउनुभयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ त उहाँलाई?
अब के गर्ने, यो केटीसँग बसेछ, अब यत्रो वर्ष भयो, सँग डिभोर्स उसले मागिरहेछ।
के डिभोर्स मागिरहनु भएको छ?
हजुर त्यही भएर मैले थाहा पाएको।
कसरी थाहा पाउनुभयो त्यो बारे?
अनि मैले के उसले त्यसो भन्दाखेरि म होटेलमा बसेको छु, म पीडित छु भन्दाखेरि हामी ठुलो छोरा र म जाँदाखेरि तपाईँ होटेलमा बसेको छु, पीडित छु भने हामी आमा छोरा लैजाउँ अनि हामी हेरेर आफ्नो हाम्रो मन चित्त बुझाउँछौँ भनेर भन्दाखेरि होइन भनेर ऊ त्यत्तिकै फरार भएर भाग्नु भयो ल, एकैचोटि भाग्नुभयो।
एकैचोटि भाग्नुभयो। त्योभन्दा अगाडि तपाईँहरूको झै झगडा हुने गर्थ्यो कि गर्दैन?
गर्थेन।
कहिले भएको थिएन।
अहँ, त्यही ससुराको न्यु एउटै हो, हामी त्यति नै हो। अनि के भन्यो यसले फेरि पनि तेरो मम्मीलाई ठुलो छोरालाई फोन गरेर ठुलो छोराले के भन्दाखेरि तेरो मम्मीलाई घर जग्गा बेचेर म फेरि मुद्दा हालिदिन्छु भनेर भन्नुभएको छ। अनि यसले
मुद्दा चाहिँ के बारेमा तपाईँलाई हाल्नुहुने रे?
अब थाहै छैन त्यो, म पहिला गएको छैन, म दुईवटा छोरा बसेर म बसिरहेको छु खाएर दुःख सुख गरेर म दुई चार घरमा म भाँडाकुँडा मस्काउँछु, सरसफाइ गर्छु। अहिले दुई चार दिन भयो म बिरामी भएर जानु सकेको छैन, त्यही हो।
भिडियो तपाईँको बुवाले हेर्नुभयो भने तपाईँको बुवालाई के भन्न चाहनुहुन्छ त?
अब यदि बाउले हेरेको छ भने ए हो, अब किन मुद्दा हाल्नुभयो, किन छोडेर जानुभयो भन्ने सोध्न चाहन्छु म।
अब यदि तपाईँको बाउ यदि आउनुभयो भने यो भिडियो सामग्री हामीले प्रस्तुत गरिसकेपछि यदि आउनुभयो भने तपाईँहरू के गर्नुहुन्छ? मिलेरै बस्नुहुन्छ कि अलग अलग के गरेर बस्नुहुन्छ?
होइन, यसले के भने मरे पनि बाँचे पनि हामीलाई हेर्दैन भनेको छ जिन्दगीभरसम्म। अनि हेर्दिनँ भनेको छ।
ए उहाँले चाहिँ हेर्दिनँ भन्नुभएको छ?
त्यही भएर यसले मसँग डिभोर्स मागिरहेछ। डिभोर्स माग्ने कारण किन भनौँ न, म के पहिला गएको देख्नु पर्यो होइन, के कुनै केटा ल्याएर सोधेको भेट्नु पऱ्यो नि त्यसले प्रमाण मलाई, म किन दिनु डिभोर्स?
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? बाउले त डिभोर्स मागिरहनु भएको रहेछ, तपाईँ त आफ्नो छोरा हो होइन, यसबारेमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
डिभोर्स अब नदिएको राम्रो भन्नु खोज्छु। अब आयो भने घरमा बस्न आयो भने नराख्ने,
यदि कान्छी आमा उहाँले लिएर आउनुभयो भने
यदि कान्छी आमासँगै ल्याएको छ भने दुईजना नराख्ने, त्यही हो।
अलग अलग बस्नुहुन्छ?
बाउ मुद्दा हालिदिने, बाउ मुद्दा हालिदिने हो।
मलाई थाहा छ, पुरा यसलाई थाहा छ, यसले नौटङ्की देखाएको हो, सोझोपनको फाइदा उठाएको। अब म लाटी छु, छोरा दुईवटा लाटी छ, यसले मेरो दाजुभाइ छैन भनेर मलाई यस्तो गरेको हो। तर यसले अह हुनुहुन्न।
तपाईँको दाजुभाइ हुनुहुन्न?
त्यही भएर यसले के गर्नु सक्छ भनेर यसले केटी लिएर हिँडेछ। कतिजना देखेर पनि मलाई भन्नु आएको छ, तर हाम्रो आँखा देखेको छैन। तर केटी यही हो, सोलुखुम्बु गएछ यो। यसको पेन्सन पट्टा पाएर रिटर्न भइसकेपछि यो सोलुखुम्बु गयो, यो र यसको भान्जा सोलुखुम्बु गएछ। एक हप्तापछि घरमा फर्केर आएको छ।
अनि तपाईँलाई सबै थाहा रहेछ त, अनि गएर च्याप्प पक्रिनु पर्थ्यो नि त, त्यति थाहा हुँदा हुँदै।
तर भेट्टा भए त म पक्रिन्थ्यो, तर अहिले कहाँ बस्छ कुन ठाउँ बस्छ भने हामीलाई थाहै छैन कि। यो सरिरहँदो रहेछ कोठामा, यो सरिरहन्छ यो कोठामा।
सरिरहन्छ है।
मैले
अनि तपाईँको यत्रो दुई दुई भाइ छोरा लक्का जवानहरू हुनुहुन्छ, अनि छोराहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ त अरू?
अब के भन्ने, सारा सम्पत्ति यसले एक लोठी बनाएर लास्टमा मलाई मुद्दा हालेछ यसले। बेदर पनि छ, नागरिकता पनि छ, उसको पनि छ। यहाँ मैले एउटा भेट्टाएँ खोज्दा खोज्दा।
दर्शकवृन्द, हामीले दिदीसँग संवाद गरिसकेका छौँ। श्रीमानलाई खोज्नको लागि त अब तपाईँको श्रीमानको तस्बिर यानि कि फोटोहरू सार्वजनिक गर्नुपर्ने हुन्छ। त्यो सार्वजनिक गर्नको लागि चाहिँ तपाईँको अनुमति छ कि छैन?
छ सबलाई यो काठमाडौँ भेली, वीरगञ्ज भेली सबलाई हाल्नुपर्छ यो त। मेरो गरिब मान्छे कोही छैन भनेर यसले मलाई 12 वर्ष बेगर ल्याएको हो। यत्रो महिनासम्म मलाई सँगै राख्यो, सँगै बस्यो। अहिले यो छोराको कमाइ खाने बेलामा यो गति गर्छ भने म किन गर्दिनँ त? यसले के गर्न सक्छ भनेर मलाई आज गरेको। मेरो ससुरा मेरो बाउले बिहे गरेर मन पराएर बिहे गरेर ल्याएको, तर बाउसँग बस्नु जा भन्दाखेरि मलाई यति नराम्रो लागेको छ सर। त्यही हो, अहिले मलाई त्यस्तो भनेको थिएन मलाई।
त्यस्तो गरायो है। श्रीमानलाई भन्नै पर्ने त्यस्ता केही कुराहरू केही छन्?
मलाई सम्पत्ति दिँदैन भनेर यसले भन्नुभएको छैन, तर यसको छोरा हो, मेरो पनि छोरै हो। मलाई नदिए पनि छोरालाई दिनुपर्छ नि त सम्पत्ति होइन। अहिले सम्पत्ति त्यसले एक लोठी बनाएर एउटा केटीसँग, त्यही पनि यो केटी कस्तो भने चार चार लोकले छोडेको आइमे र यो यसको नाता नातिनी छ अरे, यो आइमीसँग फरार भएको छ। किनभने अहिले यसले झुटो कुरा बोल्छ, यो स्वास्नीसँग छ यो मान्छे, तर झुटो कुरा बोल्छ यसले। कस्तो जान्ने छ यो मान्छे।
बडो
यत्रो वर्षसम्म छोराछोरी जन्मायो, पढायो, सँगै बस्यो, जिन्दगी बितायो होइन। जहाँ जहाँ भन्यो त्यति लग्यो। अहिले यो छोराको कमाइ खाने बेलामा मैले मन पराएर ल्याएको होइन, मेरो बाउले मन पराएर बिहे गरेर ल्याएको हो। बाउसँग गएर बस भन्दाखेरि मलाई एकदम दुःख लागेको छ। त्यही भएर
ओ my God, तपाईँको श्रीमानले मैले मन पराएको होइन, मेरो बाउले चाहिँ बिहे गराइदिएको, मेरै बाउसँग गएर बस भन्नुभएको, यो कुरा सत्य हो तपाईँको श्रीमानले भन्नुभएको?
सत्य हो, मेरो ठुलो छोरालाई थाहा छ। त्यतिखेर मेरो बहिनी आउनुभएको थियो, तिमी चाहिँ माइतमा सम्पत्ति खानु बस्ने, म चाहिँ अरूसँग हिँड्नुहुन्न भनेर भन्नुभएको। त्यही दिनमा यसले के भन्थ्यो नि, गुरुबाबु भट्टा गएर पाटनमा ल म मुद्दा फिर्ता गर्छु, मेरो दुईवटा छोरा छ, मैले 12 वर्ष ल्याएको स्वास्नी छ, अब म स्वास्नीसँग बस्छु, मेरो दुईवटा छोरासँग बस्छु, अब म मुद्दा फिर्ता गर्छु भनेर त्यही दिनमा गुरुबाबु भट्टा गएर पाटनमा गएर अनि धुलीखेल जानुभएको। यो धुली जाँदाखेरि यसले मुद्दा फिर्ता गरिन,
हजुर।
नगरेपछि यसले कसरी डिभोर्स माग्दो रहेछ म पनि हेरौँ भनेर भनेको। डिभोर्स माग्दा के म अरूसँग पहिले जानु पऱ्यो नि त, तब म डिभोर्स दिन्छु। किन सम्पत्ति जम्मै एक लोठी बनाएर अहिले त्यसले मलाई वनवास बनाएछ, घरको न घाटको बनाएछ, म कहाँ गएर बस्नु भन्दा ल सक्यो, घर पनि बेचिसक्यो।
अनि तपाईँलाई नसोधी कसरी बेच्नुभयो
त्यही भएर मैले यो भनेको। तर पोहोर आउँदाखेरि मेरो बहिनी आएको थियो, अनि त्यसले त्यही भनेको, मेरो खुसी गर्छ, मेरो इच्छा र चाहना पुगेको छैन, मलाई घरको मान्छे, मलाई मरे पनि बाँचे पनि मलाई केही मतलब छैन, तर मेरो बाउले मागेर ल्याएको बेगेर ल्याएको, बाउ आमासँग गएर बस भन्दाखेरि यस्तो भन्दाखेरि मलाई नराम्रो होइन, मलाई नराम्रो लागिहाल्छ नि।
अहिले
ए छोराको पढाइ अनि यहाँ घर खर्च, त्यसले घरबाट दाइलाई फोन गरेर भन्नुभएछ, जति महिना भयो भने म तिर्छु भनेको थियो। त्यहाँबाट 2 महिना पछाडि यसले मलाई दाइ जुन मान्छे बस्छ त्यसैले तिर्छ, म तिर्दैन, मलाई मतलब छैन भनेर यसले दाइलाई घरबाट दाइलाई फोन गर्नुभएछ
तपाईँको श्रीमानले?
श्रीमानले, त्यसो भन्नुभएछ। अनि म त यसको रहिन, यो छोरा यसको होइन, यो खुन यसको होइन, रगत दौलत यसको होइन। त्यतिखेर त्यसले के देखेर मन परायो, के देखेर मलाई माग्न आयो, के देखेर त्यसले मलाई बिगार ल्यायो। अहिले गालामा माउरी जस्तै रस हुँदै चुस्यो, अहिले बुढेसकालमा मलाई यो हालत बनाउने, किन छोड्ने म त्यसलाई?
त्यस्तो लागेको।
उहाँले भनिरहनु भएको छ, जब चाहिँ म जवानी हुँदाखेरि उहाँले मेरो जवानीहरू लुट्नुभयो र जब म चाहिँ उमेर पनि ढल्किँदै गयो, बाबुहरू पनि ठुल्ठुलो हुँदै गए, त्यसपछि चाहिँ उहाँ एकाएक फरार हुनुभयो भनेर आरोप लगाइरहनु भएको छ। यो कुरा कतिको सत्यता हो, उहाँको श्रीमानलाई भेटेपछि नै त्यो कुराहरू थाहा हुनेछ। र हामीले गरेका सम्पूर्ण संवादहरू हामी जस्ताको तस्तै भिडियोको स्क्रिनमा राखिदिएका छौँ। उहाँको श्रीमानको तस्बिर र सम्पूर्ण संवादहरू राखिदिएका छौँ। तपाईँहरूलाई यो भिडियो सामग्री हेरिसकेपछि कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव साथै प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आजको यस विषयबाट म कार्यक्रम प्रस्तुता अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।